हेलो साथीहरू नमस्ते, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा हाम्रो नेप्से इन्डेक्स 30.06 अङ्कले बढेर 2754.48 मा गएर बन्द भएको छ भनेदेखि हामीले सब इन्डेक्सहरूको अवस्था हेर्छौँ भनेदेखि सबै सब इन्डेक्स आजको दिनमा बढेर बन्द भएका छन्। र आजको दिनमा सबैभन्दा धेरै कारोबार गर्ने हामीले सब इन्डेक्स यदि हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरमा 1.8 अर्बको कारोबार आएको छ, म्यानुफ्याक्चर प्रोसेसिङमा 37 करोडको, कमर्सियल ब्याङ्कमा 35 करोडको, डेभलपमेन्ट ब्याङ्कमा 32 करोडको, होटेल एन्ड टुरिज्ममा 16 करोडको कारोबार आएको छ। र ओभरअलमा बजार आजको दिनमा बढे तापनि कारोबार रकममा त्यस्तो धेरै एक्साइटमेन्ट छैन। कारोबार रकम आजको यदि हामीले हेर्छौँ भनेदेखि जम्मा 3.82 अर्बको कारोबार आएको छ आजको दिनमा। र पछिल्लो समय बजार लामो टाइमदेखि चाहिँ एउटै रेन्जतिर चाहिँ लो कारोबारमा कारोबार भइराखेको थियो। यो जोनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, लो कारोबारमा एकदम मिनिमल कारोबारमा चाहिँ 3 अर्बभन्दा मुनिको कारोबारमै धेरै दिन कारोबार भयो बजार चाहिँ। र आजको दिनमा चाहिँ बजार केही बढ्दै गर्दा पनि भोल्युममा त्यस्तो धेरै एक्साइटमेन्ट त देखिँदैन, तर हिजो अस्तिको भन्दा चाहिँ अलिकति राम्रो आएको छ। 3.82 अर्बको चाहिँ भोल्युम आउन सफल भएको छ आजको दिनमा चाहिँ। र अब यो बजारको अबको डिरेक्सन के हुन सक्ला र टेक्निकल्ली चाहिँ बजारमा के कस्तो कुराहरू देखिएको छ भनेर मैले अब कुरा गर्न चाहेँ। पछिल्लो समय बजार यो पोइन्ट, त्यस्तै गरी यो पोइन्ट र यो दुईवटा पोइन्ट हामीले कनेक्ट गर्दाखेरि एउटा ट्रेन्ड लाइन बनेको थियो र ठ्याक्क यो लेभलमा आएर चाहिँ बजारले ट्रेन्ड लाइनमा चाहिँ रियाक्ट गरेर अस्ति बजार घटेको थियो। यो तपाईँको 12 मेबाट, 12 मेको दिनमा चाहिँ र तल आएर बजार यसरी साइड वाइज बसेको थियो र आजको दिनमा ग्रिन क्यान्डल बनाएको छ र फेरि पनि बजार चाहिँ यही ट्रेन्ड लाइनको आसपासमा चाहिँ टेस्ट गर्न गइरहेको जस्तो चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। र बजारको simple and clear cut analysis के छ त भन्दाखेरि यदि आगामी दिनमा, आगामी कारोबार दिनमा बजारले यो जुन ट्रेन्ड लाइन बनेको छ यो ट्रेन्ड लाइनलाई राम्रो भोल्युमसहित ब्रेकआउट गर्न सक्छ र अस्ति जहाँबाट सप्लाई आएको थियो नि यो जोन, अस्ति सप्लाई आएको जोन यो लगभग लगभग 2780 देखि 90 को जोन हामीले भन्न सक्छौँ। यो जोनलाई चाहिँ यदि बजारले ब्रेकआउट गर्छ भनेदेखि ट्रेन्ड लाइन पनि ब्रेकआउट रहनेछ र यो होरिजेन्टल जोन पनि ब्रेकआउट रहनेछ। र त्यसमा चाहिँ हेर्नुपर्ने कुरा भनेको चाहिँ भोल्युम चाहिँ सिग्निफिकेन्ट आउनु पर्यो। सिग्निफिकेन्ट भोल्युमसहित यो लेभलहरू यदि बजारमा ब्रेकआउट हुन्छ भनेदेखि बजारमा राम्रो प्याटर्न बन्यो भनेर केही स्टप लसहरू प्लेस गरेर ट्रेडमा इन्ट्री लिन सकिने जस्तो खालको सेटअप बनेको भनेर हामीले भन्न चाहिँ सक्छौँ। यो त थियो डेली चार्टको कुराहरू। र केही इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड भन्दा आज सानो रेन्जले बजार मासतिर क्लोज गरेको छ। आगामी दिनमा मिड ब्यान्डभन्दा मासतिर नै बस्न सफल हुन्छ र भोल्युम बढ्नु पर्यो। मेन कुरा भोल्युम यो 3 अर्ब आसपास मात्र आएर भएन, 3.8 अर्ब आएको छ आज त 4 अर्ब आसपास। अलिकति भोल्युम बढेर मिड ब्यान्ड मासतिर टिक्यो बजार भनेदेखि चाहिँ बजारले रिभर्सल सङ्केत गर्यो भनेर हामीले बुझ्न सक्छौँ। र आरएसआई पनि, आरएसआई आजको मितिमा हामीले हेर्छौँ भनेदेखि 49 को लेभलमा छ भनेपछि 49 को लेभलतिर छ आरएसआई। यो आरएसआई पनि 60 को लेभललाई क्रस गरेर मासतिर जान पर्यो, बल्ल सर्ट टर्म ट्रेडिङको लागि चाहिँ सुइटेबल हुने भयो भने हामीले बुझ्छौँ। यदि आगामी दिनमा बजारमा भोल्युम राम्रो आउँछ र जुन यो 2780 देखि 90 को लेभललाई बजारले ब्रेकआउट गर्न सफल हुन्छ भने आरएसआई पनि अभियसली चाहिँ 60 भन्दा चाहिँ मासतिर जान्छ नै। भनेपछि अब डेली चार्टमा चाहिँ हामीले यी सेटअपहरू हेर्न चाहिँ सक्छौँ। र मैले फेरि पनि टप प्रायोरिटीमा चाहिँ केलाई राखेँ भन्दाखेरि भोल्युमलाई राखेँ। यो सानोतिनो यो खालको भोल्युम आएर भएन, अलिकति ठुलो भोल्युम आउनु पर्यो बजारमा, अलिकति भोल्युम चाहिँ राइज हुनु पर्यो। र अहिलेको टाइममा बजारमा देखिराखेको एउटा अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ विकली चार्ट मैले यहाँनिर लगाएको छु। विकली चार्टमा तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ कन्टिन्युस हाइयर हाइज र हाइयर लो छ। र पहिला पहिला जस्तो चाहिँ 3000, पहिला 3000बाट बजार घट्दा अघिल्लोचोटि के भएको थियो, सर र तल आएको थियो होइन। यहाँनिर पनि यो 2800 3000बाट घट्दा बजार सर र तल आएको थियो र त्यसपछि यहाँबाट पनि घट्दा सर र बजार तल आएको थियो र माथि जाँदा पनि त्यस्तै गरी चाहिँ सरसर्ती माथितिर गएको चाहिँ हामीले देख्न चाहिँ सक्थ्यौँ। तर योपालि बजार माथि जाँदै गर्दाखेरि पनि कसरी गएको छ भन्दाखेरि मजासँगले हाइयर हाई र हाइयर लो बनाउँदै गएको छ। र एउटा इम्पोर्टेन्ट कुरा यहाँ नोटिस गर्नुपर्ने भनेको चाहिँ बजारले 2700 को लेभलमै आएर नै भोल्युम ड्राई गरायो। 2700 को लेभलमै भोल्युम ड्राई हुनु भनेको चाहिँ अब अहिले बजार अस्तितिर भोल्युम ड्राई थियो, आज एक दिन बढेको छ। यति बेला यो कुरा सुन्दै गर्दाखेरि चाहिँ के भनेको यो जस्तो लाग्न सक्छ, तर समग्रमा ठुलो डिग्रीको प्याटर्न यदि हामीले हेर्ने हो भनेदेखि कतै न कतै बजारले चाहिँ अलिकति पोजिटिभ माहौल देखाएको छ विकली चार्टमा। मैले यसको रिफरेन्स चाहिँ तपाईँहरूलाई 1800 देखि 2200 को बेलामा देखाएर देखाउन चाहेँ। जस्तै बजार यसरी 1800 आउँथ्यो, त्यसपछि 2200 जान्थ्यो है। धेरै टाइम साइड वाइजमा बस्यौँ हामी, बजार यसरी 3200बाट घटिसकेपछि 1800 2200 1800 2200 गरिरहेको थियो।
र तपाईँहरूले यो पोइन्टमा यदि हेर्नुभयो भनेदेखि यो पोइन्टमा हेर्नुहोस् त, बजार फेरि घटेर आउँदै गर्दाखेरि चाहिँ यो तल्लो लेभल 1950तिरबाट नै साइड वाइज मोमेन्टम चाहिँ यहाँनिर क्रिएट गर्न थालेको थियो बजारले। भनेपछि अहिले पनि जस्तो गरी पहिला चाहिँ 1950मै भोल्युम ड्राई भएर बजार फेरि पुनः 1800 नआएर त्यस्तो खालको एक्टिभिटी देखिन्थ्यो भनेदेखि अहिले बजार चाहिँ यसरी यो 2700को लेभलमै भोल्युम ड्राई हुने कुरालाई र यहीँबाट नै चाहिँ तपाईँको धेरै घट्न नमान्ने कुरालाई चाहिँ कतै न कतै अलिकति ठुलो डिग्रीको एनालाइसिस गर्ने हो हामीले भनेदेखि चाहिँ पोजिटिभ हो भन्ने एङ्गलबाट हामीले लिन चाहिँ सक्छौँ। र आगामी हाम्रो डिरेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि ठुलो डिग्रीमा बजार अलिकति राम्रो देखिएको छ, किनभने 2-4 दिन यो एक हप्ता बिर्सिने नै हो भने पनि एक हप्ताको जुन लो कारोबार चाहिँ हामीले त्यसलाई चाहिँ त्यसले दिक्क लागेको अवस्था बिर्सिने हो भनेदेखि बजार बिर्सिने त होइन, त्यो अवस्था बिर्सिने यदि हो भनेदेखि चाहिँ तपाईँको यो लेभलमा आएरै बजारमा भोल्युम ड्राई हुनु, 2700 भन्दा तल आउनु नमान्नु, पहिला पहिला जस्तो 2600 2500 बजार नआउनु र यो लेभलमा नै चाहिँ मान्छेले किन्नको लागि आक्रामक नभए पनि प्यानिक सेलिङ नगर्नु भनेको चाहिँ आफैमा एउटा पोजिटिभ कुरा हो। त्यही भएर आगामी दिनमा करेन्ट टाइममा ट्रेडिङ लिनको लागि डेली चार्टलाई हेर्न सकियो, डेली चार्टमा यो लेभलहरू ब्रेक हुन्छ कि हुँदैन हेर्न सकियो र भोल्युमको कुरालाई हेर्न सकियो। ठुलो भोल्युम आउँदैन भने जुन सानो सानो स्क्रिप्टहरू चलेको छ त्यसमा सानो सानो लेभलमा ट्रेड गर्न सकियो अभियसली पनि होइन। तर अलिकति लङ, अलिकति स्विङ ट्रेडिङ त्यस्तो खालको होइन, बल्कमा किता बाई सेल गर्नु छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ भोल्युम बढ्न जरुरी नै हुन्छ है। अब हामीले डेली चार्टमा चाहिँ यसरी भोल्युम सानो भोल्युम आएर पनि ब्रेक गर्यो भनेदेखि चाहिँ एकदम लो रिस्क ट्रेडहरू गर्नु पर्यो, अलिकति थोरै एमाउन्टमा गर्नु पर्यो, सानो एमाउन्टमा गर्नु पर्यो र अलिकति राम्रो स्विङ आउँछ कि भन्ने हिसाबले ट्रेड गर्नको लागि चाहिँ भोल्युमसहित यी लेभलहरू ब्रेकआउट हुन जरुरी देखिन्छ। र समग्रमा विकली चार्ट हेर्दै गर्दाखेरि चाहिँ जुन प्याटर्न बजारले अहिलेको टाइममा यो बनाएको छ यो भनेको चाहिँ आफैमा एउटा चाहिँ पोजिटिभ प्याटर्न बनिरहेको, बजारले चाहिँ अब आगामी दिनहरूमा चाहिँ मासतिरको रेसिस्ट्यान्टहरू ब्रेक गर्नको लागि चाहिँ एउटा बेस तयार गरेको होइन। अब चार तलाको घर बनाउनु छ भनेदेखि सुरुमा जग हाल्नुपर्छ, यो 2700मै बजार रोकिनुलाई चाहिँ त्यो जग हालेको भनेर भन्छु मैले। बजार 2700 भन्दा तल आउँदैन, करेक्सन यत्रो आउँदै गर्दा पनि भनेदेखि चाहिँ यो चाहिँ पोजिटिभ कुरा हो। ठुलो डिग्रीमा चार तले घर अहिले देखिँदैन, जग खनिएको अवस्था हो यो बजारले चाहिँ माथिको रेसिस्ट्यान्टहरू ब्रेक गर्नको लागि। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो पेड सब्सक्रिप्सनहरू लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ यसरी यो nepalisharenews.com गएर यो प्याकेजेस लेखेको अप्सनमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँनिरबाट हाम्रो विभिन्न प्रिमियम सब्सक्रिप्सनहरू लिन सक्नुहुन्छ र अथवा तपाईँहरूले चाहिँ स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएपमा सिधै टेक्स्ट गर्न पनि सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।